हजुर नमस्कार।
नमस्कार छ बुवा। आज बिहानदेखि तपाईँ धम्मा धम धम्मा धम ढुङ्गा बोकेको बोकेकै हुनुहुन्छ।
हजुर अलिअलि त बोक्यो सक्दो।
अनि अनि खास ढुङ्गा बोक्नु आउँ आउँ लाग्नु चाहिँ कसरी लाग्यो त बुवा?
हजुर यसो अब हात्तीमानो गरेर सबैले अब होइन देश बनाउनु भन्ने नि।
देश बनाउनु पर्यो सबैजना मिलेर भनेर आउनुभयो।
हजुर मिलेर। हजुर हजुर
कहाँबाट पो आउनुभयो?
म त 17 नम्बरदेखि।
17 नम्बरदेखि आउनुभयो। 17 नम्बरदेखि आउनुभयो। सधैँ सधैँ आउनुहुन्छ कि आज मात्रै आउनुभयो?
हजुर सधैँ पनि आउँछु, तर अहिले आज आयो, अब छोरा आउँछ कहिले, म आउँछु अरू।
सधैँ पनि आउनुहुन्छ।
हजुर
काम गर्नु सजिलो त रहेनछ।
काम त अब गाह्रै पर्छ नि, तर के गर्नु, गर्नु पऱ्यो। के गर्नु, सबैले गर्ने हो भने राम्रो हुन्छ।
तपाईँहरू जस्तो एउटा अलिकति पाको उमेरहरू मान्छे पनि यसरी डटेर खटेर आउनुहुन्छ नि, यसरी आउनुको खास कारण चाहिँ के होला?
हजुर यो चाहिँ अब सहयोग गर्नुपर्छ भन्ने नि, अब सहयोग गरेर अब देश विकास बनाउनु पर्छ भन्ने सोच विचारले आएको।
आउनुभएको।
हजुर
यो हर्क साम्पाङले गरिराखेको काम, उसले चाहिँ चाहिराखेको काम तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर होइन ठिकै हो नि। अरू नेता त्यस्तै त्यस्तै गरी अहिले धेरै राम्रो गरिसकेको छ। अब नगर्ने त अब के हो, गरेको पनि हेर्नु सक्दैन, आफू पनि गर्दैन होइन, त्यस्तै छ। अब के
हर्क साम्पाङ आएपछि धरानमा कतिको फरक पाउनु भएको छ त?
अहिले धेरै फरक छ नि, खानेपानी भन्यो, अब यस्तो अब यता त्यता अब बोट बिरुवा यसो तिनीहरू पनि राम्रै गरेको छ, अरूले यसरी गरेनन्, उनीहरू पनि सिकाएन।
सिकाएन।
जनताले सिकाउनु पर्ने कुरो अब ठुलो भएपछि ठुलै ठुलो, यता भ्रष्टाचारतिर लाग्छन्, यता देश बनाउने लाग्दैन। त्यसले गर्दा अलिकति त्यसमा
भनेपछि तपाईँको भनाइ ठुला नेता भइसकेपछि जनता र देशलाई सोचेन भन्ने कुरो हो?
हजुर हजुर सोच्दैन। हजुर सोचिदिएन, दिएको भए उनीहरूकै हुन्थ्यो, उनीहरूकै अब पहिला दिएकै हो, के हो देश छैन, अब सहयोग दिएकै हो, भोट दिएकै हो, यसो गर्छौँ त्यसो गर्छौँ, त्यो भाषणमा मात्रै सीमित।
देश बन्थ्यो।
ठुलो भएपछि सकेपछि पछि पनि हेर्दैन, को हो त फल्ला को हो भन्छ।
भनेपछि जितेर गएपछि चिन्दैन।
हजुर चिन्दैन। त्यस्तो हो।
पहिले चाहिँ भोट माग्नु आउँदा चाहिँ सानो भएर आउनुभयो, ज्यू ज्यू,
ए हात जोडे आउँछ नि जिउ जिउ गर्दै।
तर जितेर गइसकेपछि चिन्दैन,
जितेर गएपछि सक्यो।
सक्यो।
अनि अब होइन खालि अब भेट हुँदा पनि को हो तपाईँ, के हो, कहाँ
किन आएको भन्छ।
के को लागि त्यसो सोध्दैन। यस्तो हुँदो रहेछ भन्ने नेताहरू भन्ने दुःख लाग्छ नि।
अहिले हर्क साम्पाङ चाहिँ जनतासँग बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्नुहुन्छ बोल्नुहुन्छ, दुःख यसो गरौँ, सबैले श्रम गरौँ, देश बनाउँ भन्नुहुन्छ।
भन्नुहुन्छ।
सघाउ पघाउ गर्नु पऱ्यो नि। अब देश बनाउनु पर्ने यस्तै तरिकाले मात्रै बन्छ होला। अब अरू पार्टीको तरिकाले चाहिँ बनेन अहिले, अब भनौँ न अहिले चाहिँ धेरै राम्रो हुँदैछ, पानीहरू खाइँदैछ, कति कति अब काटिदिए पोलिदिए गाछहरू,
भनेपछि बिस्तारै बिस्तारै परिवर्तन देखिँदैछ,
तर पनि हजुर धेरै राम्रो नि।
धेरै राम्रो देखिँदैछ।
हजुर हजुर धेरै राम्रो छ अहिले। पहिला त कहाँको पानी खानु भन्दा नुहाउनु नपाउने, अब चाक धुनुपर्छ, पानी सफा गर्नु, अब त्यो नुहाउने गाह्रो थियो नि पहिला त। अहिले त राम्रै छ, धेरै सुविधा नै छ भनौँ न।
राम्रो छ।
तर त्यो हजुर ए अझै उता एकदम लागिरहेको खटिराखेको छ, जाउँ यसो गरौँ भनौँ, अझै फेरि थप पाइप कोकादेखि ल्याउँदैछ अरे भन्छ, उता कता कता अब अलिअलि दिने होला, उता के पो भन्छ, उता बाह्रदेखि उता पोटनाली उता कता कता खुवाउने कुरा
अझै प्रयास गर्दै हुनुहुन्छ, अझै सहज बनाउनलाई प्रयास। कोकाबाट सप्तकोशीबाट
होइन
ल्याउने भन्छ।
होइन, सप्तकोशीको बजेट पनि होला पछाडिबाट हजुर हजुर हजुर, त्यही त्यो पानी अलिअलि त्यहाँ बाँडिदिने कुरा गर्दैछ होला
तर कोकामा दुईटा पाइप राख्ने। अब त्यो दोस्रो पाइप चाहिँ पटनालीमा पनि दिने अनि खैरेनीमा पनि दिने भन्ने कुरो छ।
पटनाले। हजुर हजुर, त्यसो त्यसो हजुर हजुर।
तर अस्ति झनै एकचोटि दिनु पनि मानेको थिएन, तर अब मिलो कुरो।
अनि होइन, अब त्यो नमिल्नु बस्यो नि, त्यो अब भोगिराख्यो पानी, खेरो गइराख्यो पानी, खानुमा सदुपयोग गऱ्यो भने त धेरै राम्रो कुरा हो। अब त्यही पनि गर्नु नदिनु खोज्छन् अब होइन, कुनै विपक्षीहरूले। हुन त अब यहाँ एउटा छ अहिले के भनेर हेप्छन् भन्छ, तर एकदम जनता खुसी बनाएको छ
के लाग्छ त तपाईँलाई, हर्क साम्पाङ एक्लै छ त यो धरानमा?
होइन। अब जम्मै छौँ नि अहिले, अब कहाँ एक्लै हुन्छ अब।
अरूले त हर्क साम्पाङ एक्लै छ जस्तो गर्छ नि त।
ए त्यही त गरेको छ त हामीले हजुर।
तर हर्क साम्पाङको साथमा त जनता छ होला नि त।
ए जनता, पुरा जनता छौँ नि। अब पुरा सहयोग गर्नुपर्छ यसो राम्रो मान्छेलाई। यसरी अब कामहरू लाउँछ भने लाग्नुपर्छ, गर्नुपर्छ, त्यो गर्दै गर्दै देश बनाउनु पर्छ भन्ने। अब हामी त अब बुढापाका भयो, भए पनि अब जेनेरेसन
अब आउने भावी सन्ततिको लागि गर्दै हुनुहुन्छ।
भावी हजुर, यसको लागि पनि अब बाँचुन्जेल सहयोग गर्दै गर्ने।
भावी सन्ततिको लागि।
अब उनीहरूले पनि अब जो सघाउ यसो त्यसो गर्नै पर्छ नि। अब यस्तै विकासहरू गऱ्यो भने त त्यसमा त अलिक सहयोग त गर्नै पर्छ। यस्तै छ, राम्रै छ अहिले, धेरै राम्रो।
उमेरले कति वर्ष पुग्नुभयो?
म अहिले 60 62
62 वर्ष पुग्नुभयो।
त्यस्तै पुगेँ नि। अब त
हजुरको नाम भनिदिनु त।
मेरो बालदुज हो, बालदुज यङहाङ लिम्बू।
बालदोजी अङ्गाङ।
हजुर, यङहाङ लिम्बू।
के भन्नुहुन्छ त अन्तिममा सबै नेपालीहरूलाई के भन्नुहुन्छ?
सबैले यस्तै गरेर जानुपर्छ, विकास गरेर लानुपर्छ भन्छु म सबैलाई।
नेता जनता सँगै मिलेर सँगसँगै गर्दै जाउँ भन्नुहुन्छ?
हजुर, त्यही हो, त्यही हो नि त। राम्रो राम्रो कसरी हुन्छ त्यसरी अब गरेर लानुपर्छ भन्ने।
हुन्छ भयो, हस् हस्।
ल हस्।
आज नमस्कार छ है।
नमस्कार भाइ। अब
आज बिहानदेखि कम्मरमा पेटी कसेर
हजुर, यो श्रमदानमा
श्रमदानमा चाहिँ पसिना बगाइराख्नु भएको छ।
आएर पसिना बगाइरहेको छौँ। यो चाहिँ कस्तो भने तपाईँको श्रमदानको पसिना चाहिँ जिउलाई पुरा एक्सर्साइज हुन्छ होइन, मेन्टेनेन्स हुन्छ। मान्छेहरू कतिपय अब बिहानै उठेर तपाईँको मर्निङ वक गर्छ नि, त्यो त सिर्फ हात र खुट्टा मात्रै हिँड्यो। अब यसमा चाहिँ पुरा जिउ हल्लिन्छ, सबै हल्लिन्छ होइन, यता दुखेको उता दुखेकोहरू पनि सन्चो हुन्छ क्या, मजा आउँछ क्या। यसको यो पसिना बगेको र त्यो हिँडेर बगेकोमा फरक छ क्या। यसमा चाहिँ अब श्रम भयो, सबै एक्सर्साइज भयो, हात खुट्टा सबै चल्ने भयो, टाउको हल्लिने भयो होइन।
तपाईँ त सधैँ शनिबार अरू भ्याएको बेला अरू बार पनि आउनुहुन्छ र बिहानदेखि बेलुकैसम्म खटेर जानुहुन्छ, घरको कामभन्दा पनि प्यारो गरेर जानुहुन्छ।
हजुर, घरको
यसरी यो चाहिँ गर्ने इच्छा चाहिँ कसरी जाग्यो त तपाईँको?
यो इच्छा कसरी जाग्यो भने हाम्रो मेयर साहबले गर्दाखेरि जागेको हो। मेयर साहब अब हामी धरानेवासीले चाहिँ एकदम राम्रो पाएको छौँ होइन, उहाँले नै खटेर उठ्नु भएको छ। अब पहिलाको जस्तो मेयरहरू भएको भए चाहिँ हामी यसरी हुँदैन थियौँ होइन। अब अहिले चाहिँ मेयर साहब आफै खट्नु भएको छ, एउटा भिजन लिएर खट्नु भएको छ, ऊ लिडर भएर। त्यसले गर्दाखेरि हामी सबै जति नै धरानेहरू छौँ, हामीले यो धरान मात्रै होइन देशलाई पुरा बनाउनुपर्छ, सफा सुग्घर राख्नुपर्छ भन्ने जुन हाम्रो मेयर साहबको धारणा विचार छ नि, त्यो सबै धराने जनताहरूले बुझ्नुपर्छ क्या। अनि म त के भन्छु नि, यो दिनभरि तपाईँको लुडो हल्लाएर क्यारम बोर्ड खेलेर बस्छ नि, हप्तामा एक दिन चाहिँ लुडो नहल्लाइकन श्रम गर्न आओस् क्या, 1-2 घन्टा भए पनि। उनीहरूलाई चाहिँ यही भन्छु क्या म।
कतै कतै चोकतिर तपाईँले भने जस्तो लुडो खेल्ने ठाउँतिर लुडो खेलिराखेको हुन्छ, मेयर हर्क साम्पाङको कामबारे चाहिँ गिज्याइराखेको हुन्छ नि, त्यस्ता मान्छेलाई चाहिँ के सुझाव छ तपाईँको?
अब त्यही त भन्नु त, उनीहरूले आएर एक दिन यहाँ खटेको छैन, मिहिनेत गरेको छैन, श्रम गरेको छैन, पसिना बगाएको छैन।
अनि लुडो बस्यो, वाइट कुरा गर्यो, ए मेयर यस्तो भन्यो, छक्का भन्यो, ए हिजोडा भन्यो होइन, हानेको छ गरेको छ। म चाहिँ उनीहरूलाई के भन्छु भने हप्तामा आइतबारदेखि शुक्रबारसम्म उनीहरूले लुडो खेलोस्, क्यारम बोर्ड खेलोस्, त्यो हाम्रो ऊ होइन। तर शनिबार एक दिन श्रम गर्नुहोस् क्या, जसले जेसुकै भने श्रम गर्नुहोस्, श्रम कस्तो रहेछ भनेर थाहा हुन्छ क्या। पसिना यसरी बगेर निस्केपछि थाहा हुन्छ क्या होइन।
अब यहाँनिर मेयर हर्क साम्पाङलाई स्वतस्फूर्त मन खुसीले काम सघाउनु आउने मान्छे थुप्रै छन् होइन, तर केही केही मान्छेहरूले यो कामलाई पनि मन पराइदिँदैनन् के।
हजुर थुप्रै छ। हजुर त्यो यस्तै जो अब चोर चपटाहरू छ नि तपाईँको, पहिला यो लुटी खानेहरू होइन, देश बिगार्ने बेची खानेहरू, जस्तो भनौँ न अस्ति अब कोकाको उसमा 20 नम्बर वार्डकोहरूले उ गर्यो, विरोध गर्यो लट्ठीसट्ठी गरेर। अब तपाईँको त्यहाँनिर श्रमदाताहरूले चाहिँ बकाइदा झगडा गर्न चाहेको भए श्रमहरू सबै उठ्यो भने तपाईँको त्यो अस्ति छेक्ने मान्छेहरूले जति गर्यो नि तिनीहरूले भ्याउँदैन नि, किनभने एकजना श्रमले छुने बित्तिकै सबै श्रम उर्लिँदाखेरि कति उर्लिन्छ भन्नुहोस् त। तर मेयर साहबले भन्छ खुन होइन पसिनाले गरौँ देश बनाउँ भनेर मात्रै हो कि, नत्र त्यो अस्ति तपाईँको लट्ठीहरू लिएर पुरा रक्सी र उसमा बिग्रेकोहरूले उ गर्यो नि त, श्रमको मान्छेहरूलाई रोके एटेक गर्यो होइन।
मेयर साम्पाङले त भन्नुहुन्छ त रगत होइन पसिनाले भिजाउँ यो देश भनेर।
त्यही त, त्यही पसिनाले भिजाउने ती मेयर साहबले ल रगतको बदला रगत भन्यो भने त श्रमवालाहरूले त तिनीहरूलाई त्यो अस्ति छेक्नेहरूलाई त अनि ढुट्टो बनाउँथ्यो त। तर मेयर साहबले त्यस्तो भन्नुहुन्न नि त, पसिनाले भिजौँ यो देश, हामी मिहिनेत गरौँ भन्नुहुन्छ नि त।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, मेयर हर्क साम्पाङलाई कस्तो मान्छेले विरोध गर्छ, कस्तो मान्छेले चाहिँ सहयोग गरिरहेछ?
त्यो चाहिँ अब जुन मान्छेहरूले तपाईँको चोर्नु खानु घाट्नु होइन, लुट्नु पाएन, घुस उ गर्नु पाएन, त्यस्तोहरूले विरोध गरिरहेछ कि। अब भनौँ न त्यो तपाईँको एकपल्ट ट्र्याक्टरको लागि भयो नि त, ट्र्याक्टरवालाले पनि गर्यो। ट्र्याक्टरको त अब यो गिटी बलुवा मात्रै बोक्नु किनेको होइन नि उनीहरूले, ढुवानीको लागि किनेको नि। ढुवानी त अब तपाईँको धरानदेखि हिले, बसन्तपुर, धनकुटा जता पनि माल सामान हालेर ढुवानी लिएर जाँदा त उनीहरूलाई त पैसा आयो नि। यो गिटी र बलुवा मात्रै बोक्नु भनेर त होइन नि, उनीहरूले त्यो ट्र्याक्टर त त्यसरी किनेको होइन नि। अनि हामीले ट्र्याक्टरको कामै पाएन, हामीले के खानु भन्छ। ढुवानी गर्ने नि, दोकान दोकानमा जाने, ढुवानी सामानहरू के के छ ल्यायो भने पहाडतिर उसमा लाने, मधेसतिर लाने, पैसा त त्यसरी आइहाल्छ नि। त्यो विरोधहरूले गरेर हो मेयर साहबलाई त्यस्तो भएको।
कस्तो मान्छेले चाहिँ मेयर हर्क साम्पाङलाई समर्थन गरेर सघाइरहेछ त?
यी अब कस्तो मान्छे भने हामी जस्तो एकदम भित्रैबाट होइन, सफा दिल सफा, हामीले पनि आफ्नो धरानमा आफ्नो देशमा केही गर्नुपर्छ बनाउनुपर्छ भन्नेहरूले चाहिँ आएर सघाइराखेको छ।
भनेपछि सरकारको मुख मात्रै ताकेको छैन।
छैन।
अब अहिले पछिल्लो समयमा हाम्रो धरानमा एडिबीको चाहिँ हिसाब किताबले चाहिँ बजार तताइरहेको छ होइन।
हजुर
एडिबीको हिसाब किताब अहिलेको नयाँ मेयर साहबले पुरानो मेयर साहब र उपमेयर साहबलाई माग्दाखेरि यो माग्ने होइन, जनताले माग्ने हो, मेयर र मेयरले माग्ने होइन भन्ने कुरो जस्तो गरेको छ नि, यो चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ अब होइन, मेयरलाई जनताले प्रेस गरी जनताले गरेर त मागेको हो, मेयर साहबले एक्लै त माग्नु भएको होइन नि। जति पनि यो घोटाला भएको छ एडिबीको पानीमा, त्यो त सबै जनताले गरेर नै भन्नुभएको हो नि त होइन। उनीहरूले देखाउनुपर्छ त्यो घोटाला भएको किन कति भएको छ, घोटाला के केमा भएको छ सबै देखाउनुपर्छ नि त त्यो त। किनभने अब तपाईँको मेयर साहबले पनि भनिरहेछ होइन, सबै देखाउने सबैको गर्ने हो भनिराख्नु भएको छ। अहिलेसम्म मेयर साहबले एक रुपियाँ पनि खानु भएको छैन। अब उनीहरूले त अब पुरै बेचेर खाएको छ, त्यो भएर उनीहरूले चाहिँ त्यो आन्दोलन गरेको हो क्या। अब कहाँबाट निकाल्ने त, अब नाति प्रनातिको नाममा पनि राखेको छ पैसाहरू गरेर होइन। अनि त्यो देखाउनु त अब कहाँबाट देखाउने त, अनि भोलि दिनमा देखायो नि त सबै उनीहरू पनि अब तल एउटा मध्यम वर्गको उसमा आउँछ, मिडियम वर्गमा आउँछ। अहिले उनीहरू पुँजीपति भएको छ घुसफुस खाएर घोटाला गरेर, पछि त अब सबै देखाएर गरेपछि त मिडियम तल्लो स्तरमा आउने भयो नि त। त्यही भएर उनीहरूले न्यु खोजेर गरेको क्या, देखाउँदिनँ तँलाई किन देखाउनु भन्ने कुरो गरेको क्या। तर साँच्चै उनी हो भने चाहिँ अब होइन, सरकारले
उहाँहरूले त्यसो भन्नु मिल्छ त?
नमिल्ने हो। अब सरकारले त्यसो हो भने बकाइदा गरेर ऊ खोज्नुपर्ने हो होइन। तपाईँको सरकारले चाहिँ यो खोज्नुपर्छ, यो हुनुपर्छ भनेर चाहिँ एउटा निर्णय लिनुपर्ने हो क्या। सरकारले नै अब माथिबाट नै घुसफुस खान्छ अनि निर्णय गर्नु सक्दैन क्या।
भनेपछि अहिले सरकार नै घुसिया हो त?
सरकार हो नि अब तपाईँको यो सबै मन्त्रीहरू अब हेर्नुहोस् ल, विदेशमा एकपल्ट मन्त्रीमा उ गर्ने बित्तिकै होइन, प्रधानमन्त्री बन्ने बित्तिकै उनीहरूले जनताले भएन राजीनामा दियो भने तुरुन्त दिन्छ। यहाँको त त्यही कुर्सी जान्छ भनेर उ गरेको गरेकै गर्छ, छोड्दै छोड्दैन, कुर्सी छोड्न मान्दैन। अनि
भनेपछि देश र जनताको लागि होइन, खालि आफ्नो स्वार्थको लागि कुर्सी छोड्न नखोज्या
आफ्नो स्वार्थको लागि हो, त्यही हो।
यो छ। तपाईँ चाहिँ के सुझाव दिन चाहनुहुन्छ त?
अब के सुझाव दिनु र, हामी जस्तोले सुझाव दिएर त सुन्दैन होइन, माथिकोहरूले त सुन्दै सुन्दैन। अब हामी त भन्छौँ नि अब त्यसरी नखाऊ, घुस नखाऊ भनेर भन्छु नि, पहिलादेखि भनेको नि, घोटाला नगर भनेर, सुन्दैन, हामीले भनेको सुन्दैन। अब यसको लागि त पुरै जनता नै उठ्नुपर्छ, रेली निकाल्नुपर्छ, र पनि सुन्दैन, के गर्ने त? उनीहरूले त एउटा कानले सुन्छ, अर्को कानले उडाइदिन्छ तपाईँको।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ बिसन राई हो।
विशाल राई।
बिसन राई हो।
बिसन।
हजुर, धरान 15 हो घर चाहिँ।
हुन्छ दाजु, हस्।
हस् भाइ, धन्यवाद।
यता हर्क सम्पाङ, यता केरा देख्न सक्नुहुन्छ दर्शक।
बोकेर कहिले सकिँदैन है।
काम चाहिँ हामी खतरा गर्ने हो। कामै नाथेर अनि कति
भूतै।
कति डह्रो पनि छौँ नि हामी फेरि।
अनि काम गर्ने मान्छे र उनीहरू खाएर सुत्ने मान्छे कहाँ मिल्छ त?
कति डह्रो पनि छौँ।
त्यो पनि 12 बजी उठ्छ।
तेरो त एक दुई झापटमा लड्छ होइन त नाना?
कसरी एक दुई झापटमा चाहिँ को लड्यो है?
हावाको कुरा आउँदैछ फेरि को हो त्यहाँनिर? एक दुई झापटमा
एक दुई झापटमा चाहिँ लडिँदैन है लु।
लडाएको चाहिँ छ भनेको नि।
ए लडाएको
लडाइन्छ चाहिँ बरु
यस्तो ढुङ्गा बोकिन्छ हेर्नु। ए
अनि सक्छ त?
सक्छ हामीलाई।
सक्छ, सक्छन्, एक झापो थाम्न सक्छन् होइन?
ढुङ्गा बोक्नेको झापड
यहाँ आउँदैन, अलिकति खोर भइमा हामी अलिक वर आउनुहोस् न।
ओ यता
ए यस्तो ढुङ्गा त हेडिङ गरेर पुऱ्याइन्छ नि।
हो र,
यस्तो खतरा छौँ क्या हामी।
हेडिङ गरेर लाने।
कुखुरा पनि उड्छ होइन, हाँस्नु
छैन।
ध्यानपूर्वक।
यसरी रेसको लागि चाहिँ
नाना अनि असिन पसिन धुस्रै फुस्रै त तपाईँ हुनुभएको रहेछ नि त,
हजुर। म खोज्दै
होइन?
असिन पसिन धुस्रे फुस्रे मै हो।
भारी मात्रै रहेनछ, अरू चाहिँ गीतले मागे अनुसारै रहेछ।
कसले चिमोटेको
आमामा लाइन त लागि त ल। कति
साह्रो ठुल्ठुलो ढुङ्गा छ त हौ यता त।
झरिहाल्छ। त्यहाँ खोलामै फालिदिनु न, तल कुरा ज्ञानी नपुऱ्याउनु पर्दैन।
झनै अचार भयो है अस्ति।
किन नाना?
हारा हारा।
20 नम्बरमा।
ए 20 नम्बरमा
झनै अचार भयो।
मलाई रिस नउठेर मात्रै हो, मलाई रिस उठेको भए केही पनि नाप्थिनँ।
कुरो त्यो छ चिज।
खतरा।
20 नम्बरमा मलाई रिस उठ्दैन उठ्दैन, उठेपछि केही पनि नाप्दैन।
लु आयो आयो।
अघि सानो मान्छे बाहेक होइन, त्यो खोलबाट फाल्ने
म पनि त अहिले मैले त अहिले ढुङ्गै जस्तो लाग्यो नि त।
खोल पो रहेछ सन्तोष मात्र फाल्ने कि
ल म त ढुङ्गै रहेछ भनेको।
यस्तो खट्टा चाहिँ फालेको यस्तो खट्टा फालेको।
यसरी यहाँ तल चाहिँ जाली भर्ने कार्यक्रम भइरहेछ। त्यसरी कतिपय चाहिँ भरिसकिएको छ, देख्न सक्नुहुन्छ। यसरी।
ढुङ्गा लिनु त।
ढुङ्गा पक्रेर जाने, त्यस्तो पक्रिनु सकिँदैन टाढो।
हेम सर नमस्कार छ।
हजुर नमस्कार नमस्कार। यहाँ त हाम्रो त जाँदैछ है, 5 बज्नु आँटो।
भनेपछि श्रमदाताले घामलाई नै च्यालेन्ज गरेको हो।
ए घामलाई त हामीले घाम पानी पनि आएदेखि हुने
घाम पानीले छेक्दैन।
छेक्दैन। 8:45 बजीदेखि अब 5 बज्ने बेला होला लगभग।
कति बजेसम्म जारी रहन्छ यो श्रमदान?
अब यो यहाँको ढुङ्गा लगभग
नसकिन्जेलसम्म।
अब एक ट्र्याक्टर, सानो ट्र्याक्टर होला, त्यति सक्छौँ पनि लाग्ने हो। आज भव्य भव्य काम भयो आज। जे होस् धेरै फेरि मान्छे लगभग धेरै आउनुभयो कि आज, धेरै काम भयो।
आज सदाभन्दा
ए सदा व्यापक धेरै इटरी, दमक, उर्लाबारी उताबाट पनि आउनु भएको छ।
आज विशेष गरेर शनिबार भएर यो घुम्ने ठाउँ भएर पनि आयो होला नि सर।
त्यो घुम्ने हिसाबले भन्दा पनि अब मुख्य त अब श्रमदानै गरौँ भनेर नै धेरै चाहिँ आउनु भएको हो।
घुम्ने त घुम्नेकै सकौँ, घुम्ने अघि घर पुगिसके।
अब केही केही दुई चारजना त अब त्यस्तो पनि हुन्छ।
घुम्नेले पनि त श्रमदान एकचोटि गरौँ है भन्ने कुरो नि गरे होला आज त।
हो एकदम घुम्नेले पनि केही चाहिँ गर्नु भएको छ, तर धेरै चाहिँ अब अधिकांश चाहिँ यहाँ श्रमदान दिनुकै लागि गर्नुकै लागि आउनु भएको छ आज। जे होस् अहिले त हामी धेरै कम भएको छ नि, अघि त व्यापक। अहिले त अब कोही कोही टाढा टाढाकोहरू फर्किनु पऱ्यो होइन, अनि त्यसले गर्दा पनि कम छ।
यसरी काम नगरिकन देश बन्दैन भनेर थाहा हुँदा हुँदै पनि दलगतका साथीहरूले किन चाहिँ यसलाई नसुने जस्तो नटेरे जस्तो गरिराखे होला?
यस्तो हो क्या, तपाईँको दलको साथीहरूले देशलाई चाहिँ एउटा ठेकेदारीको रूपमा क्या, टेन्डरको रूपमा हेरेको छ क्या।
हो हो
त्यो भनेर चाहिँ कस्तो भने देशको एउटा नेपाल राष्ट्रको एक वर्षको बजेट यति हुन्छ, अनि यो शीर्षकमा हुन्छ, अनि त्यहाँदेखि यसो मिले म त भगत यसो काम पनि गर्ने, अनि यसो आफ्नो भुँडी पनि भर्ने, अब त्यो सोचेका छन् होइन। र अब यस्तो छ क्या, तपाईँको दलहरूमा सिद्धान्तहरू हेर्ने भने उहाँहरूको राम्रै छ, तर त्यहाँभित्र दलालहरू धेरै छन्। तपाईँको नेपालभरिको जग्गाहरू अहिले यत्रो प्लटिङ भयो नि,
हो हो
हिजोको 50,000को जग्गा अहिले तपाईँको 10 लाख रुपियाँ धुर पर्छ होइन। त्यो त व्यापारीले मात्रै गरेको होइन नि त, त्यसमा भनेको त दल, यो कुन कुन दल पनि नभनौँ, सबै दल त्यहाँभित्र दलालहरू छन् क्या।
हो हो
अनि उनीहरूको मान्छे मन्त्री हुन्छ, सांसद हुन्छ, अनि गइसके पछाडि उनीहरूको आफ्नो अनुकूलको तपाईँको नीतिहरू बनाउँछन्, नियम बनाउँछन्, अनि त्यस पछाडि त्यही हो। अनि श्रम चाहिँ गर्छन् नेपालीले, तर कहाँ भन्दाखेरि विदेशमा क्या, कतारमा, कोरियामा, तपाईँको होइन, ल अमेरिकामै पनि भनौँ न, युरोपमै पनि भनौँ न। युरोपमा किन के ठुलो हाकिम कुर्सी घुम्ने कुर्सीमा जागिर पाउँछन् र नेपालीले? पक्कै पनि पाउँदैन। श्रम चाहिँ गरिरहेछन् नेपालीले, तर नेपालमा होइन, विदेशमा क्या। तर खास हामीले श्रम गर्नुपर्ने भने चाहिँ हाम्रो देशमा नेपालमा हो कि। किन भन्दाखेरि तपाईँको यति धेरै जग्गाहरू हाम्रो होइन प्लटिङ भएर तपाईँको खेती गर्ने जमिनहरू चाहिँ तपाईँको प्लटिङ भएको छ, कृषकलाई राहत छैन यहाँ, कृषकको अनुदान समेत आफ्नै पार्टीको कार्यकर्ताहरूले चाहिँ खाइराखेको छ होइन।
हो हो।
त्यसले गर्दाखेरि कृषकको पनि यहाँ स्कोप नभएर कृषक पनि अब कृषि छोडेर विदेशमा श्रम गर्नु लागे क्या। त्यो खालको वातावरण चाहिँ जो सरकारले राज्यले बनाउनु पर्ने हो नि, त्यो छैन क्या, श्रम गर्ने वातावरण छैन।
प्रसाद सर, हेम सर, अघि तपाईँले अनुदानको कुरा निकालिराख्दाखेरि होइन, यो देशमा असली कृषकले चाहिँ अनुदान पाउँदैन, तर नेताहरूले नै अनुदान किसानको नाममा अनुदान झिकिरहेको छ नि।
हजुर, अब यस्तो छ क्या, एकदम एकदम हो। तपाईँको नेता भन्दा पनि नेताको जो अरौटे भरौटे कृषकको रूपमा भएको हुन्छ नि, उनीहरूले चाहिँ अब सबै अनुदानहरू लिन्छ, अनि वास्तविक जो किसानहरू हुन्छ नि उनीहरू चाहिँ मारमा परिरहेको छ क्या। अनि कृषकहरू चाहिँ कृषिलाई चाहिँ एउटा पेसाबाट छोडेर उनीहरू चाहिँ अब विदेश गइरहेछ। विदेश पनि किन भन्दाखेरि श्रम बेच्नुको लागि क्या, होइन? आखिरी हामीले गर्नुपर्ने भने त श्रम नै हो। तर यही नेताहरू, यही अब होइन यो शासकहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँको श्रमको मूल्य चाहिँ घटिरहेछ क्या। मैले भन्नु खोजेको अघि कुरा त्यो हो क्या, श्रमको मूल्य घटिरहेछ। तर एउटा राम्रो कुरा के छ भने हाम्रो धरानको मेयर हके साम्पाङ जब आउनुभयो, श्रम नगरी हुँदैन होइन, पसिना बगाउँ, श्रम गरेर मात्रै देश विकास छिटो गर्न सकिन्छ। श्रम गरियो भने कृषि उत्पादन हुन्छ होइन। तपाईँको श्रमले नै यहाँको धान अन्नदेखि लिएर तपाईँको विविध कुराहरू होइन उत्पादन हुन्छ, अनि देशैभित्र खपत हुन्छ भन्नु खोज्नु भएको क्या। त्यसले गर्दाखेरि श्रमको एकदम ठुलो ठुलो एउटा तपाईँको भनौँ न उहाँले चाहिँ एउटा श्रमको क्रान्ति नै गर्नुभएको छ क्या। यो चाहिँ उहाँले सुरु गर्नुभएको छ। अब यसलाई चाहिँ हामीले व्यापक बनाउनु पर्छ क्या, सबै मिलेर श्रम गर्ने। श्रम भनेको चाहिँ देश बनाउनुको लागि मात्रै होइन कि, श्रममै हाम्रो देश त कृषि प्रधान देशै हो नि त अझै पनि, जसले जेसुकै भने पनि हो। त्यो कृषि प्रधान देशको लागि अब सबैभन्दा ठुलो शक्ति भनेको त श्रम हो। त्यसले गर्दाखेरि श्रम गरौँ भन्ने जुन उहाँको जुन अभियान छ यो चाहिँ अत्यन्तै राम्रो छ। आज हामी 700 भन्दा बढी आएर यहाँ गरिरहेछौँ होइन। लगभग अब 5:30 हुनु आँट्यो, 5 बज्यो अहिले, 5 बजेसम्म पनि हामी गरिरहेछौँ। अब अघि पनि मैले एउटा उसमा मिडियामा भनेको थिएँ, अब यो चाहिँ मिलेर गर्दाखेरि एउटा मनोरञ्जन नै भइरहेछ होइन, हामी हाँसिरहेछौँ, एकअर्काको मनको कुराहरू पोखापोख गरिरहेछौँ होइन। यसले गर्दाखेरि चाहिँ तपाईँको साइकोसोसियल काउन्सिलिङको कामहरू पनि भइरहेछ क्या, जसले गर्दाखेरि हामीलाई स्ट्रेस, एन्जाइटी, डिप्रेसन, अहिले सबैभन्दा ठुलो रोग भनेको के रोग हो भन्दाखेरि क्यान्सर होइन, किडनी फेलर होइन, सबैभन्दा ठुलो रोग भनेको मनको रोग, जसलाई चाहिँ एन्जाइटी, डिप्रेसन भनिन्छ होइन। त्यो रोगबाट चाहिँ हामी निस्किन्छौँ क्या यहाँ काम गरिसकेपछि, किनभने आफ्नो मनको कुरा खोल्छौँ, पसिना पनि बगाउँछौँ, काम पनि गर्छौँ, हाँस्छौँ पनि, गाउँछौँ पनि। अनि योभन्दा ठुलो एक्सर्साइज, योभन्दा ठुलो तपाईँको मेन्टल हेल्थको लागि राम्रो कुरा त केही पनि छैन अरू। श्रम पनि भयो, उता रिक्रिएसन पनि भयो क्या, त्यो छ क्या।
अब अन्तमा जाँदा जाँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
नेपालीहरूलाई म के आह्वान गर्छु भने नेपालमा बस्ने नेपालीहरूलाई चाहिँ तपाईँको श्रम गरौँ भन्छु। विदेशमा बस्नेहरूले त श्रम नगरी माम खानु पाउँदैन, उहाँहरूले त गर्ने भएको छ। र विदेशमा बसेर पनि नेपालको लागि योगदानहरू दिइराख्नु भएको छ। यहाँ हाम्रो खानेपानीको लागि, तपाईँको कोकाको लागि, तपाईँको सुम्निमा पारुहाङको लागि यो विभिन्न यो गार्डनहरूको क्षेत्रमा छौँ, यसको लागि उहाँहरूले होइन आफ्नो एक छाक कटाएर जुन पठाउनु भएको छ त्यसको लागि उहाँहरूले एकदमै धन्यवाद। हाम्रो देशलाई, आफ्नो देशलाई चाहिँ माया गरिराख्नु भएको छ र सबैले मिलेर श्रम गर्नुपर्छ होइन, श्रमबाट मात्रै उन्नति हुन्छ क्या। अब त।
दर्शकवृन्द, यतिखेर म चाहिँ सर्दो खोलामा आइसकेको छु। यतिखेर यहाँ चाहिँ भव्य श्रमदान भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब केही छिनमा ग्याबिङ जाली लाग्ने रहेछ दर्शकवृन्द। यसरी सबैजना, के बुढा के तन्नेरी के बच्चा सबैजना यसरी लागिराख्नु भएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यसरी सबैजना यसरी लागिराख्नु भएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
उता लिनु पर्ने आएको, लिएर आउँछु भनेर गएको,
हसिन पसिन
त्यो तार पनि लिएर आऊ है भनेको थिएँ, त्यसले गर्दा होला।
खोलाइभरि मान्छे, खोलाइभरि मान्छे, विकासै मान्छेहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द। यसरी सबैजना लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो खोलाइभरि बगरैभरि छपक्कै मान्छे नै मान्छे यसरी विकासको लागि आइराख्नु भएको छ। देख्न सक्नुहुन्छ। हत्तेरिका। नमस्कार छ।
नमस्ते हजुर।
असिन पसिन असिन पसिन हुनुभएको छ, धुलो र मुलो हुनुभएको छ।
हजुर हजुर।
यो किन यसो भइराख्नु भएको छ?
खै यो शरीरलाई कसरत गर्नु पर्यो, अलिकति मोटाइयो कि, अनि यो पेट बढेपछि चाहिँ रोगहरू पनि लाग्छ, यसलाई घटाउनु पर्ने भयो। अलिक बसी खाएको मोटाइयो।
अहिले यो हर्क साम्पाङले चलाइराखेको यो श्रम अभियानलाई तपाईँ कसरी हेर्नुहुन्छ?
एकदम यो विकासको साथसाथै मानिसको स्वास्थ्यलाई पनि फाइदा गर्छ, अनि अब विकास पनि हुँदै गर्छ र हाम्रो भन्ने भावना पनि यसले चाहिँ जगाउँछ। मेरो होइन हाम्रो भन्ने भावना जगाउँछ, जगाइराखेको छ।
जगाइरहेको छ।
त्यसले गर्दा पनि हामी धेरैजनासँग चिनजान हुने मौका अनि घुलमेल हुने, यहाँ अब बुढाबुढीदेखि लिएर जवान तन्नेरीहरू सबैसँग चिनजान हुने मौका, यस्तो मौका सधैँ भेट्दैन। अनि अब त्यो अरू बेला नहो, हरेक शनिबार चाहिँ हामीहरू अब भेटघाटकै लागि पनि यो श्रमदानमा आउनु मन लाग्छ। म पनि 2-3 हप्ता भयो आउनु लागेको।
उमेरले हजुर कति वर्ष पुग्नु?
म 69।
69 वर्ष उमेर पुग्दासम्ममा हर्क साम्पाङ जस्तो नेता जनतासँग घुलेर, जनतासँग मिलेर, जनतासँग धसिएर काम गर्ने नेता कतिको देख्नु भएको थियो?
मैले देखेको थिइनँ, कहीँ थिएन यस्तो नेताहरू हाम्रो पनि। अब पहिला म पनि यहाँ झरेको 13 वर्ष हो, धरान झरेको, सङ्खुवासभा हो मेरो घर। थिएन नेताहरूले यसरी श्रमदान गराएको। हुन त पञ्चायत कालमा पनि श्रमदान चाहिँ गराइन्थ्यो, तर त्यो चाहिँ यस्तो बाध्यताको, यो रहरको होइन, बाध्यताको हुन्थ्यो।
त्यो बाध्यताको यो चाहिँ
अनिवार्य। यो चाहिँ रहरको, सबैजना खुसीले रहरले आएको छ, कर काप छैन। यहाँ कसैले आदि गरेर गइहाल्छ, कोही कुरा गरेर बस्छ होइन, कोही अब
यति नै बस्नुपर्छ, यति नै गर्नुपर्छ, यति नै बोक्नुपर्छ भन्ने छैन।
छैन, छैन, त्यो बाध्यता छैन। पञ्चायतकालमा चाहिँ बाटोहरू बनाइन्थ्यो श्रमदानले,
आइनस् भने भन्ने कुरो हुन्थ्यो त्यतिखेर।
आइनस् भने भन्दा पनि उनीहरूलाई कानुन लगाउने केही थिएन, अनि नगर्नेले गर्दैन थियो, अनि गर्नेले गरिरहेको हुन्थ्यो। त्यस्तो थियो पञ्चायतकालमा पनि। एकदम
पञ्चेकालको र हर्क साम्पाङको पालको श्रमदान धेरै फरक छ।
फरक छ, एकदम फरक छ। यो चाहिँ एकदम बहुमुखी भनौँ न विकास, बहुयोजना, बहुमुखी विकास योजना जस्तो लाग्छ मलाई।
यति गर्दा गर्दै पनि हर्क साम्पाङलाई गीत गाउने मान्छेहरू धेरै छ क्या, किन त्यस्तो गर्छ होला जस्तो लाग्छ तपाईँले?
खोइ अब विरोध त आउँछ नै रहेछ नेताहरू भएपछि, विपक्ष पनि चाहिन्छ। सबै मित्र मित्र भयो भने पनि के अरे सक्रिय होइँदैन अरे। अनि एउटा सिक्काको दुईवटा पाटो भन्छ, दुईवटा पाटो हुन्छ नै, शत्रु मित्र हुन्छ नै। अब उहाँको खुट्टा तान्नेहरू छ, तर अब केही लाग्दैन, उहाँहरूले खुट्टा तानेर
खुट्टा तानी मात्रै राख्छ, अगाडि बढिराख्छ।
तानी मात्रै बढिरहेको छ। त्यसले गर्दा अब हर्क साम्पाङलाई हामी चाहिँ कुशल नेताको रूपमा मान्छौँ,
भनेपछि एक कुशल नेता चाहिँ सम्झिनु भएको छ।
सम्झेको छु।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम शङ्करदास नेवाङ राई नेवाङ हो, पुर्खौली चाहिँ सङ्खुवासभा। अहिले यहाँ धरान बसेको
हुन्छ हुन्छ, हस्।
18 नम्बर वार्ड। धन्यवाद।